यो फिफा भन्ने रहेछ होइन।
FIFA World Cup 2026
यो चाहिँ तपाईँ हामी मूर्ख हौँ, मैले यो भन्दा गाली गर्छन् धेरैले।
कसरी भनिदिनुहोस्?
यो पहिले पूर्व निर्धारित हुन्छ, विश्वकप कसले जित्ने, कसलाई जिताउने, कुन टिमलाई, ए पुरै निर्धारित हो।
ए, यो सबै निर्धारित हुन्छ। कसरी?
कसरी भनेर गेम हेर्नु न, गेम हेर्नु त एकपल्ट।
म त हेर्दिनँ, म हेरेको छैन, म टाइम वेस्ट गर्दिनँ।
मैले त यति बुझिसकेँ, यो तपाईँहरूलाई हामीलाई मनोरञ्जनका नाममा ठुलो धोका दिइराखिएको छ। यो धोका सधैँभरि टिक्दैन।
यो नहेर्नु त अब हेर्नेले गेम बेट गर्ने
विश्वकप यही तरिकाको विश्वकप हो भने नहेर्दा हुन्छ। विश्वकपको जुन मात्रा थियो, जुन लेभल थियो नि, त्यो बिग्रिसकेको रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ।
भनेको यसपालि बिग्रेको पाउनु भयो कि पहिला पनि यस्तै हुन्थ्यो?
पहिले अलिअलि बिग्रेको थियो, तर अहिले आएदेखि चाहिँ पुरै ध्वस्तै बनाइसकेका छन् विश्वकपलाई।
जस्तै यो के केमा चाहिँ बिग्रेछ भनिदिनुहोस् न।
विश्वकप भनेको चाहिँ एउटा विश्वकै सबैभन्दा ठुलो खेल क्षेत्रको चाहिँ तपाईँको महाउत्सव हो क्या, महासङ्ग्राम हो क्या। महासङ्ग्राम कस्तो हुनुपर्छ, त्यो महासङ्ग्राममा कसैको दबाब हुनु हुँदैन, कसैले कसैलाई चाहिँ माथि पुर्याउने काम गर्नु हुँदैन हो। तर यो पालिको फुटबल जगत, यो पालिको विश्वकप हेरिराख्दा अधिकांश मान्छेलाई सोध्नुहोस्, तपाईँ हामीलाई मनोरञ्जनका नाममा पहिले नै पूर्व निर्धारित यहाँ जिताइनेछ, पूर्व निर्धारित उनीहरूको भइसकेको छ सबै। यो हामीले यहाँ झगडा गरेर छोराछोरीलाई राति 12 बजी 1 बजी उठाएर फुटबल हेर्न लाएर भोलिपल्ट स्कुलै जान्न पेट दुखो भनिदिन्छ। मस्त फुटबल हेरेको छ रातभरि अनि स्कुल जाँदैन, घरमा दिउँसोभरि दिगदार आमा बाबालाई होइन। यस्तो समान अवस्था बनाइसक्यो। ए वल्लो घरकोले पल्लो घरलाई देखिसक्न, दाजुले भाइले हेर्न सक्ने स्थिति भएन विश्वकपले होइन। हुन त केही समय हो मनोरञ्जनको काममा चाहिँ यहाँ चाहिँ झगडै पर्ने स्थितिहरू पनि बनिएको छ होइन। अनि त्यस पछाडि मैले चाहिँ देखेको तपाईँहरू हामी सबै मूर्ख हौँ, पूर्व निर्धारित हुन्छ यो सबै। तपाईँ हामीलाई मनोरञ्जनका नाममा चाहिँ हो जस्तो बनाएर पनि पूर्व निर्धारित भएको छ। यो मैले मात्र होइन, धेरैले बोलेको कुराहरू हो।
कुरा यस्तो रहेको छ है।
म चाहिँ त्यही भएर अब चाहिँ विश्वकप मलाई मन पर्थ्यो हेर्नु, विश्वकप फुटबल मलाई धेरै मन पर्थ्यो। योपालि मैले फुटबल मजाले एकदम गहिरिएर हेरेँ।
अब तपाईँ हेर्नुहुन्न
म ठुल्ठुलो देशको हेरिनँ गेम, मैले सानो सानो सामान्य देशहरू, ठुलो देशमा म त किन पूर्व निर्धारित छ त तपाईँ हामी किन हेरेर मनोरञ्जनको नाममा निन्द्रा बिगार्ने?
होइन, यो फिफा वर्ल्ड कप चाहिँ नहेर्ने अब फिक्स छ होइन, फिक्सिङ,
तपाईँ हामीले यहाँ फोकटे उफ्रेर के हुने, यहाँ भविष्यवाणी गरेर के हुने?
झगडा गरेर
सबै पूर्व निर्धारित छ त तपाईँ हाम्रो मिल्छ के? यहाँ केही हुनेवालै छैन।
केही नै हुँदैन।
त्यही भएर चुप्प लाग्नु बस्नु।
ग्रह दशा सबै मेल खान्छन् फिक्सिङमा होइन, खेल खान्छन्।
म यो एक महिना विश्वकपभरि मैले त पुस्तक लेख्न आँटिसकेँ, यो मैले बुझिसकेँ कि हाम्रो चाहिँ यहाँ टिमकै हाम्रो जति जाउँ हामी बसेको सँगै हाम्रो चाहिँ यो चाहिँ पूर्व निर्धारितै हो भन्ने चाहिँ हामीले चाहिँ शङ्का उत्पन्न गरिसकेको र अब धेरैले बुझ्छन् यो।
ओके, भेरी गुड, अनुमान गरिसक्नुभयो
र विश्वकप फुटबल इतिहासबाटै कुनै समय यही तरिकाले चल्यो भने नेपालको डन्डी बियो जस्तै लोप भएर जान्छ, यही तरिकाले चलाइयो भने।
कुरा।